पशुपति मन्दिर परिसरमा महाशिवरात्रि पर्वको तयारी तीव्र। डोल्पा जीप दुर्घटना, एकजनाको मृत्यु, चालकसहित 3 जना घाइते। नेपालकी सोना श्रेष्ठ एडीबी महानिर्देशक नियुक्त। प्रतिनिधि सभा निर्वाचन, हिमाली जिल्लाको अवस्था बुझ्न प्रधानमन्त्री कार्की सोलुखुम्बुमा। काठमाडौँ प्रशासनले किन लगायो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा निषेधाज्ञा? पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने कार्यक्रम प्रभावित हुने। कास्की अदालतमा तारिख बुझेर स्याङ्जा लागे रवि लामिछाने। अदालतबाट निस्कँदै गर्दा भने मलाई अदालतले न्याय दिनेमा विश्वस्त छु। नामखा गाउँपालिकाले सरकारलाई भन्यो हिउँ पन्छाएर बाटो खुलाउ वा चुनाव सार। सशस्त्रका आइजिपीको निर्देशन, निर्वाचन सहयोगका लागि आदेश लिइरहनु पर्दैन। प्रचण्डको भनाई, नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवजीले जोगायौं। जिल्ला प्रशासन कार्यालयको सूचनाले तर्सिन्नौ, पूर्व राजाको स्वागत भव्य हुन्छ। नवराज सुवेदीको भनाई, ठूलो भिडभित्र घुसपेट भएर कुनै अप्रिय घटना घटाइए घुसपेटको हामी जिम्मा लिँदैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रणय शमशेरले त्यागे पार्टी सदस्यता। टिकटकले जेनजी आन्दोलन चर्किएको बेलासहितका 3 महिनामा नेपालबाट हटायो 28 लाख भिडियो। जेनजी सुशासन योद्धा परिवारद्वारा शहीदहरूको सम्झनामा क्षमा याचना पूजा। सडक सुरक्षा चुनौती बन्दै गएको सचिव शर्माको भनाई। स्वास्थ्य बीमा बोर्डले भन्यो बीमा बापत 1 लाख बराबरको उपचार सेवा यथावत छ। टी20 विश्वकप नेपालको लज्जास्पद हार, स्पिनर र नोस्का दाजुभाइले दिलाए इटलीलाई ऐतिहासिक जित। दिपेन्द्र सिंह एरले पीएसएल खेल्ने 31 लाख रुपियाँमा इस्लामाबाद युनाइटेडमा आबद्ध। तोलामा सयले घट्यो सुनको मूल्य। आन्दोलनबाट सरकार ढलेको 18 महिनापछि बङ्गलादेशमा निर्वाचन, कडा सुरक्षाबीच मतदान। क्यानाडामा विद्यालयमा अन्धाधुन्द गोली चलाउने 18 वर्षीय किशोरी थिइन् त्यहीँकी पूर्व विद्यार्थी। हतियार बोकेर विद्यालय छिर्नु अघि गरेकी थिइन् सौतेनी आमा र भाइको हत्या। र स्पेनका रेल कर्मचारीहरू सुरक्षाको माग गर्दै हडतालमा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको तयारी तीव्र पारिएको सम्बन्धी प्रसङ्गबाट। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वलाई लक्षित गर्दै तयारी तीव्र पारिएको छ। आगामी फागुन 3 गते मनाइने महाशिवरात्रिका लागि मन्दिर परिसरमा रङरोगन, सरसफाई, मुख्य मन्दिर क्षेत्र, साधु सन्त बस्ने स्थान लगायत सफा र व्यवस्थित बनाउने काम भइरहेको छ। डोल्पामा भएको जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 3 जिउगाउँदेखि त्रिपुराकोट आउँदै गरेको ग 1 ज 8079 नम्बरको बोलेरो जीप बिहिबार बिहान 10:30 बजीतिर दुर्घटनामा परेको हो। दुर्घटनामा त्रिपुरा सुन्दरी 3 जिउगाउँकै अन्दाजी 45 वर्षीय धनचन्द्र धरालाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिउगाउँकै अन्दाजी 38 वर्षीय सुकलाल गुरुङ, त्रिपुरा सुन्दरी 4 रङकी 45 वर्षीय रमा बोहरा र चालक घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारका लागि जिल्ला अस्पताल दुनैमा पठाइएको त्रिपुराकोट प्रहरी चौकीले जानकारी दिएको छ। चालक सल्यानको कुमाक गाउँपालिकाका 25 वर्षीय एलिस बुढाथोकीलाई प्रहरी चौकी त्रिपुराकोटले नियन्त्रणमा लिएको जानकारी दिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एसियाली विकास ब्याङ्क एडिबीले नेपालकी सोना श्रेष्ठलाई दक्षिण एसिया विभाग महानिर्देशक नियुक्त गरेको छ। श्रेष्ठलाई बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल र श्रीलङ्कामा एडिबीको रणनीति तथा सञ्चालन विकास र कार्यान्वयन नेतृत्व गर्ने गरी नियुक्त गरेको छ। श्रेष्ठ यसअघि दक्षिण एसिया विभागकै उपमहानिर्देशक रहनुभएको थियो। एडिबीमा हालसम्म उच्च नेतृत्वमा पुग्ने थोरै नेपाली कर्मचारी मध्ये उहाँ एक हुनुहुन्छ। उहाँले उपमहानिर्देशक पद 3 अप्रेल 2025 देखि सम्हाल्नु भएको थियो। यसअघि उहाँले एडिबीको स्वतन्त्र मूल्याङ्कन विभाग उपमहानिर्देशक तथा एडिबी सहायक सचिव लगायत वरिष्ठ पदमा काम गर्नुभएको थियो। यसअघि दक्षिण पूर्व एसियाली क्षेत्रीय विभागमा सार्वजनिक व्यवस्थापन, वित्तीय क्षेत्र र व्यापार सम्बन्धी निर्देशक, इन्डोनेसियाका लागि उपदेशीय निर्देशक तथा फिलिपिन्सका लागि प्रिन्सिपल कन्ट्री इकोनोमिस्टका रूपमा काम गरिसक्नु भएको छ। दक्षिण एसिया विभागको महानिर्देशक हुन पाउँदा सम्मानित महसुस गरेकी छु, उहाँले भन्नुभयो। समावेशी र दिगो विकासमा सहयोग पुर्याउन एडिबीको संलग्नता अझ गहिरो बनाउन यस क्षेत्रका विकासशील सदस्य राष्ट्रसँग मिलेर काम गर्न उत्सुक छु। सन् 1966मा स्थापित एडिबीमा 69 सदस्य राष्ट्रहरूको स्वामित्व छ, जसमध्ये 50 राष्ट्र एसियाका हुन्।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको तयारी र हिमाली जिल्लाको वस्तुस्थिति बुझ्न प्रधानमन्त्री सुशीला कार्की सोलुखुम्बु पुग्नु भएको छ। प्रधानमन्त्री कार्कीसँगै उहाँका प्रमुख स्वकीय सचिवमा आदर्श कुमार श्रेष्ठ र प्रेस सल्लाहकार रामबहादुर रावल सहितको टोली बिहान सोलुखुम्बु पुगेको हो। हेलिकप्टरबाट सुरुमा नाम्चे पुगेको प्रधानमन्त्री कार्की सहितको टोली सदरमुकाम सल्लेरी पुगेको थियो। प्रधानमन्त्री कार्कीलाई प्रमुख जिल्ला अधिकारी र सुरक्षा अङ्गका जिल्ला प्रमुखहरूले स्वागत गर्दै जिल्लाको अवस्थाबारे जानकारी गराएका छन्। प्रेस सल्लाहकार राहुलका अनुसार अहिलेसम्मको अवस्था हेर्दा फागुन 21 को निर्वाचन गराउन समस्या नहुने ब्रिफिङ जिल्लाका अधिकारीहरूले गरेका छन्। विगतका वर्षहरूलाई हेर्दा फागुनमा हिउँ परेको रेकर्ड छैन, त्यसैले 21 फागुनमा चुनाव गराउन समस्या हुँदैन भनेर ब्रिफिङ भएको छ, राहुलले भन्नुभएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेका अनुसार सोलुखुम्बु जिल्लामा 123 मतदान स्थल छन्। यदि हिउँ परिहालेमा 7वटा मतदान स्थल प्रभावित हुनेछन्। ती मतदान मध्ये 4वटा मतदान स्थल नाम्चेभन्दा माथि पर्दछन्। अहिलेसम्म ती मतदान स्थल सामान्य अवस्थामा छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार राहुलका अनुसार आज र भोलि पूर्वी क्षेत्रका हिमाली जिल्लाहरूको अवस्था बुझेर पश्चिम जाने योजना रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले विज्ञप्ति जारी गरी कुनै पनि प्रकारका प्रदर्शन, जुलुस, भेला र नारा जुलुस नगर्न सूचना जारी गरेको हो। विमानस्थल क्षेत्रलाई संवेदनशील मान्दै शान्ति सुरक्षा तथा आवागमन व्यवस्थापनलाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनले सरकारका सम्बद्ध निकायहरू निर्वाचनतर्फ परिचालित भएको स्थितिमा फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा केही प्रदर्शन, भेला जम्मा र र्याली जस्ता गतिविधि गर्ने भनेर केही समूह तथा राजनीतिक दलबाट विज्ञप्ति र सामाजिक सञ्जालमा सूचना जारी भएको पाइएको पनि बताइएको छ। यसबारे काठमाडौँ प्रशासनमा कसैबाट पनि जानकारी गराउने वा पूर्व स्वीकृति लिने काम भने नभएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको तथा यस प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपेट हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आसन्न निर्वाचनको सन्दर्भ फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन, धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्न अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील स्थान र आसपासको क्षेत्र समेतको सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलसम्म आवतजावत गर्ने यात्रुहरूको सहज आवागमनलाई सुनिश्चित गर्न विमानस्थल आसपासका क्षेत्र एवं सार्वजनिक सडक मार्गमा यातायात सञ्चालन तथा आम सर्वसाधारणको निर्बाध आवतजावत गर्न पाउने हक सङ्कुचन हुने गरी कुनै प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली, भेला जम्मा हुने जस्ता कार्यहरू नगर्न नगराउन, सामाजिक सञ्जालका माध्यमबाट यस प्रकारका कार्यहरूलाई प्रेरित गर्ने वा उक्साउने जस्ता गतिविधि नगर्न नगराउन जानकारी गराइएको छ, विज्ञप्तिमा उल्लेख छ। राप्रपाका नेताहरू र दुर्गा प्रसाई समूहले पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्कँदा त्रिभुवन विमानस्थलमा शुक्रबार स्वागत गर्न भन्दै आह्वान गरेका थिए। अर्को विज्ञप्तिमा यस्ता कार्यले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्र र सो आसपासको क्षेत्रमा भेला भई जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति भई अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने अवस्थालाई मध्यनजर गरी निषेधाज्ञा जारी गरिएको प्रशासनको भनाइ छ। विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई जम्मा भई अनसन, घेराउ, धरना, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको प्रजिअ पौडेलले जानकारी दिनुभएको छ। ती क्षेत्रमा एक महिनासम्म निषेधाज्ञा जारी रहने भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत कास्की पुगेर तारिख बुझ्नु भएको छ। अदालतमा विचाराधीन सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा लामिछानेले तारिख बुझ्नु भएको हो। जिल्ला अदालत कास्कीका सूचना अधिकारी रामबहादुर किसानका अनुसार लामिछाने बिहिबार बिहान तारिख बुझ्नु भएको हो। लामिछानेलाई पोखराको सूर्यदर्शन तथा बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप छ। सहकारीमा सर्वसाधारणले बचत राखेको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर ग्यालेक्सी टेलिभिजन चलाएको भन्दै उहाँ विरुद्ध सहकारी पीडितले जाहेरी दिएका थिए। तारिख बुझेर लामिछाने चुनावी प्रचारका क्रममा स्याङ्जा पुग्नु भएको छ।
उहाँ स्याङ्जाका विभिन्न स्थानमा घन्टी अभिवादन कार्यक्रममा सरिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताएका छन्। चुनावी अभियानमा बुधबार पोखरा आउनुभएका लामिछाने अदालतमा तारिक बुझेर स्याङ्जा लाग्नु भएको छ। सहकारी पीडितले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रविसहित 63 जनालाई विपक्षी बनाएर 1 अर्ब 51 करोड रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अदालतमा विचाराधीन छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रविलाई कास्की प्रहरीले 84 दिन हिरासतमा राखेर अनुसन्धान गरेको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दायर गरेपछि जिल्ला अदालत कास्कीले थुनसेक आदेश जारी गर्दै रविलाई धरौटीमा छाडेको थियो। त्यतिबेला रविले अदालतमा 65 लाख रुपियाँ धरौटी राख्नु भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा लामिछानेलाई 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो दावी गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो दावी गरेको छ। सहकारीका सञ्चालक एवं गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राई भने अझै फरार रहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि लागेका अभियोगमा अदालतले न्याय दिने विश्वास जनाउनु भएको छ। जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न पुग्नुभएका लामिछानेले सञ्चारकर्मीसँग तारिकका लागि विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। सबैले न्याय अदालतबाटै पाउने भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले बताउनु भएको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन हिमाली जिल्ला हुम्लाका लागि चिन्ताको विषय बन्दै गएको छ। जाडो छल्न गाउँलेहरू बेसी झरेकाले र गाउँसम्म पुग्ने बाटो हिउँले अवरुद्ध भएकाले मत नखस्ने चिन्ता भएको छ। नामखा गाउँपालिकाले सरकारलाई पत्र लेखेर हिउँ पन्छाएर बाटो खुलाइदिन भनेको छ। साथै जिल्ला निर्वाचन कार्यालयलाई अर्को छुट्टै पत्र लेखेर फागुन 21 को निर्वाचन केही पर सारिदिन अनुरोध गरेको छ। नामखा गाउँपालिका 6 लिमीमा 672 मतदाता छन्। त्यहाँ 3वटा मतदान स्थल तोकिएका छन्, तर त्यहाँका अधिकांश मतदाताहरू जाडो छल्न काठमाडौँ, सुर्खेत, भारत लगायतका स्थानमा गएकाले मत नखस्ने सम्भावना रहेको नामखा गाउँपालिका 6 का वडा अध्यक्ष पालजोर तामाङले बताउनुभयो। त्यसैले सरकारले नारा र न्यालु लेकको हिउँ पन्छ्याउन पहल गर्नुपर्ने वा निर्वाचन सारिदिनुपर्ने तामाङले बताउनुभयो। उहाँका अनुसार उत्तरी नामखा गाउँपालिका 6 का लिमी, तिल, जाङ, हल्जी गाउँका अधिकांश मतदाताहरू जिल्ला बाहिर रहेका छन्। हिमपातले नामखा गाउँपालिका 6 को न्यालु लेक क्षेत्रमा हिउँ जमेकाले सडक सम्पर्क बन्द छ। वडा नम्बर 5 मा पर्ने नारा लेक क्षेत्रमा पनि हिउँ जमेर आउजाउ गर्न नसकिने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। हिमपातले 8 र 9 नम्बर पिल्लरसम्म अनुगमनमा जान समेत गाह्रो भएको सीमा सुरक्षा प्रहरी बल बिओपी हिल्साका इन्चार्ज कृष्ण दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार नारा लेक क्षेत्रमा 3 देखि 4 फिट हिउँ जमेको छ। सशस्त्र प्रहरी महानिर्देशक आइजिपी राजु अर्यालले निर्वाचनको सहयोगका लागि आदेश दिइरहन नपर्ने बताउनु भएको छ। गण्डकी प्रदेशका विभिन्न जिल्लामा निर्वाचन सुरक्षा स्थिति बुझ्ने क्रममा महानिरीक्षक अर्यालले भूकम्प जस्ता प्रकोपमा स्वतः परिचालन भए जस्तै निर्वाचनको समयमा पनि अन्य निकायको सुरक्षाकर्मी र निर्वाचनमा खटिएका कर्मचारीलाई आवश्यक परेको खण्डमा स्वतः परिचालित हुन र परिचालन पश्चात मुख्यालयमा जानकारी गराउन निर्देशन दिनुभएको छ। आदेशको पर्खाइमा नबस्नुहोस्, सुरक्षात्मक कारबाहीका लागि तत्काल परिचालन भएर जानकारी गराउनुहोस्, आदेश कुर्नु पर्दैन, यही स्थायी आदेश हो, आइजिपी अर्यालले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन लगतै आफू र माधव नेपालले सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटनाबाट जोगिएको जिकिर गर्नुभएको छ। बागलुङको बुर्तिबागमा कार्यकर्तासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा देखिएकाले आफूहरूले सहजीकरण गरेको बताउनु भएको छ। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुट्ने मात्र देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसनले चलाइएको आफूहरूले थाहा पाएको बताउनु भएको छ। राष्ट्र ठूलो सङ्कटमा परेको नजिकबाट निहालेको भन्दै प्रचण्डले भन्नुभयो, त्यसबेला समाधानका लागि विकल्पका रूपमा अन्तरिम सरकार वा निर्वाचन नै हुने देखियो। म र माधव नेपालले सहजीकरण गर्यौं। हामीले विवेक नपुर्याएको भए त्यो बेला जलाउने लुट्ने त थियो नै। नाङ्गो आँखाले देख्यौँ। संविधान खारेज, राष्ट्रपति संस्थालाई खारेज गराई कठपुतली सरकार बनाएर युक्रेन जस्तो बनाउने थियो भन्ने हामीले थाहा पायौँ। यो सफल भएको भए अझ दुर्घटना हुन्थ्यो, त्यसबाट बचाउन हामीले सहजीकरण गर्यौँ। उहाँले संविधान बचाउन सफल भए पनि केही भने घाइते भएको बताउनुभयो। साथै राष्ट्रपति संस्था बचाउन सकिएको प्रचण्डको भनाइ थियो। सुरुमा यो निर्वाचनतिर देश जाने हो कि होइन भन्ने शङ्का भए पनि अब पुरै मुलुक र जनता चुनावमा होमिएको प्रचण्डको भनाइ थियो। प्रचण्डले भन्नुभयो, कतिपयले सर्वपक्षीय सरकार, संसद पुनर्स्थापनाको कुरा गरिरहेका थिए, हामी मात्र हौँ जनतामा जाने विकल्प नै हो भनेर भनिराख्यौँ। आज हामीलाई खुसी लागेको छ। अब सबै राजनैतिक दल, आम जनता चुनावका लागि तयार भएको अवस्था भयो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँको निषेधाज्ञाका बावजुद पनि राजावादीहरूले भोलि पूर्व राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने बताएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारले जारी गरेको सूचनाबाट आफूहरू नतर्सिने बताउनु भएको छ। जिप्रका काठमाडौँले एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा तोडेको खण्डमा कारवाही गर्ने समेत प्रशासन कार्यालयको चेतावनी छ। सुवेदीले भने शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउन खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीले त्यहाँ कुनै राजनीतिक सभा गर्न लागेको होइन, केवल राजालाई स्वागत गर्ने हो, राजाप्रति जनताले आस्था व्यक्त गर्ने हो। यसलाई पनि रोक्न खोजेर सरकारले आफ्नो त्रसित मानसिकता प्रस्तुत गर्यो। प्रशासनले सूचना निकाले पनि स्वागत भव्य हुने उहाँको भनाइ छ। आफूहरू पक्राउ खान पनि तयार रहेको उहाँको भनाइ थियो। सुवेदीले भन्नुभयो, हामीलाई यो निषेधाज्ञा स्वीकार्य छैन, हामी स्वागतमा जान्छौँ, हाम्रो तर्फबाट कुनै अशान्तिपूर्ण गतिविधि हुँदैन। यदि प्रहरीले पक्राउ गर्छ भने त्यसका लागि पनि तयार छौँ। यदि ठुलो भिडभित्र घुसपेट भएर कुनै अप्रिय घटना गराइएमा त्यसको जिम्मेवारी जनआन्दोलन समितिले लिन्छ त भन्ने जिज्ञासामा सुवेदीले भन्नुभयो, घुसपेटको हामी जिम्मा लिँदैनौँ, घुसपेट हुन नदिने काम प्रहरी प्रशासनको हो। देशभित्रकै एउटा जिल्लाबाट काठमाडौँ फर्कँदा भव्य स्वागत गर्नुको उद्देश्य चाहिँ के हो त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो आस्था दर्शाउनका लागि गरिएको हो। हामी सरकारलाई नारायणहिटी लगेर सिंहासनमा राख्न भनेका छैनौँ। विगतमा पनि लामो समय बाहिर बसेर फिर्ती सवारी हुँदा यसरी नै स्वागत गरेका हौँ, त्यसैले त्यसैको निरन्तरता मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रणय शमशेर राणाले पार्टी सदस्यताबाट राजीनामा दिनुभएको छ। बिहिबार महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्बोधन गरेर पत्र पठाउँदै पार्टी सदस्यताबाट राजीनामा दिनुभएको हो। सबै व्यथितिका बावजुद मुखदर्शक भएर पार्टीमै रहिरहन मेरो विवेक र इमानले नमानेका कारण आजको मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा गरेको बेहोरा जानकारी गराउन चाहन्छु, राणाले राजीनामा पत्रमा लेख्नु भएको छ। उहाँले आन्तरिक अभ्यास सही ढङ्गले गर्न नसक्ने पार्टीले भोलि सरकारमा गएर उत्कृष्ट काम गर्छ भन्ने विश्वास आफूले गर्न नसक्ने र अन्धभक्ति गर्न नचाहेको पनि पत्रमा उल्लेख गर्नुभएको छ। राणा पछिल्लो समय प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्राइमरी इलेक्सनप्रति असन्तुष्ट रहनु भएको थियो। प्राइमरी चुनावमा सधैँ 50% चलखेलको बाटो राखियो। अहिले आएर विशेष परिस्थितिको नाममा सङ्गठनको आफ्नो नेतृत्व छान्ने अधिकार पनि लुटियो। उहाँले लेख्नु भएको छ, 1000 सदस्यताबाट 300 पालिकामा आउने भनेको कहिले आएन। प्राइमरीका प्रक्रिया मात्र नभई त्यसका लागि भनी उठाइएको ठूलो रकम पनि आर्थिक अपारदर्शिता अपचलन देखियो। पार्टी स्थापना कालमा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा बेथितिको अन्त्य थितिको थालनी ठिक उल्टो भएर थितिको अन्त्य बेथितिको थालनी हुन पुगेको राणाको टिप्पणी छ। केन्द्रमा बसेका पदाधिकारी एवं अधिकांश केन्द्रीय सदस्यहरू उक्त बेथितिको साझेदार भएको उहाँको आरोप छ। अन्य अजिबो गरिब तबरले मौन छन्। सीमित केही बोल्ने साथीहरूको हविगत आम नेपालीलाई थाहा भइसकेको छ। राणाले भन्नुभएको छ, सुशासन, जवाबदेहिता, आर्थिक पारदर्शिता अब पार्टीको नारामा मात्रै सीमित भएको छ, अभ्यासमा फिटिक्कै छैन। सामाजिक सञ्जाल टिकटकले सन् 2025 को तेस्रो त्रैमासिकमा आफ्ना मापदण्ड विपरीत नेपालबाट प्रेषित 28 लाख भिडियो हटाएको जनाएको छ। उक्त कम्पनीले बिहिबार सार्वजनिक गर्न लागेको पहिलो त्रैमासिक रिपोर्ट अनुसार सन् 2025 को जुलाईदेखि सेप्टेम्बरसम्मको अवधिमा यो सङ्ख्यामा नेपालका भिडियोहरू हटाइएको बताएको छ। टिकटकले प्रत्येक 3 महिनामा कम्युनिटी गाइडलाइन्स इन्फोर्समेन्ट रिपोर्ट सार्वजनिक गर्ने गरेको छ। जुलाईदेखि सेप्टेम्बरसम्मको अवधिमा हटाइएका भिडियोहरूमध्ये प्रोएक्टिभ रिमुभल रेट 99.7% र removal rate within 24 hours 98% रहेको त्रैमासिक प्रतिवेदनमा उल्लेख छ। नेपालमा ठूलो राजनीतिक उथलपुथल निम्त्याएको जेनजी आन्दोलन पनि सेप्टेम्बर महिनामै भएको थियो। त्यसबेला मिथ्या र भ्रामक सामग्री झन बढी देखिएको हालै विज्ञहरूले बताउने गरेका छन्। टिकटकले सो अवधिमा हटाएका कयौँ भिडियो सो आन्दोलनसँग कुनै न कुनै रूपमा सम्बन्धित रहेको हुन सक्ने ठानिएको छ। सन् 2025 को अन्तिम त्रैमासिक अक्टोबर डिसेम्बरमा कम्युनिटी गाइडलाइन्स इन्फोर्समेन्ट रिपोर्ट चाहिँ आउन अझै समय लाग्ने उसले बताएको छ। टिकटकले हटाउने गरेका उसको मापदण्ड विपरीतका भिडियोहरूको सङ्ख्या नेपालमा बढ्दै गएको ताजा तथ्याङ्कले देखाएको छ। सन् 2025 को पहिलो त्रैमासिकको तुलनामा दोस्रो त्रैमासिकमा उक्त सामाजिक सञ्जालले नेपालमा करिब 32% बढी भिडियोहरू हटाएको तथ्याङ्क छ। सन् 2025 को दोस्रो त्रैमासिक अर्थात् अप्रिल जुन रिपोर्टका अनुसार नेपालमा 24,76,375वटा भिडियो उक्त प्लेटफर्मबाट हटाइएको थियो। सन् 2025 को पहिलो त्रैमासिक जनवरी मार्चमा नेपालबाट हटाइएका भिडियोभन्दा दोस्रो त्रैमासिकमा हटाइएका भिडियोको सङ्ख्या झन्डै 6 लाख बढी थियो।
चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको टिकटकका अनुसार मापदण्ड विपरीतका अधिकांश भिडियोहरू अटोमेटेड डिटेक्सन सिस्टम मार्फत हटाउने गरिएको छ। त्यसरी हटाउने गरिएका मध्ये कतिपय भिडियोहरू मानवले समीक्षा गर्दा मापदण्ड विपरीत नभएको पाइएमा पुनः तिनलाई राखिदिने गरिन्छ। संवेदनशील तथा वयस्क प्रकृतिका सामग्री, गोपनीयता तथा सुरक्षा मापदण्ड विपरीतका सामग्री, सुरक्षा तथा शिष्टता विपरीतका सामग्री, मानसिक तथा व्यवहारगत स्वास्थ्य विपरीतका सामग्री, मिथ्या सूचना र सम्पादित अथवा एआईबाट सिर्जित सामग्री भएका भिडियोहरू हटाउने गरिएको उसको वेबसाइटमा उल्लेख छ। टिकटकले मापदण्ड विपरीतका एकाउन्टहरू हटाउने, लाइभ बन्द गर्ने र कमेन्ट पनि हटाउने कार्य गर्दै आएको छ। टिकटकले मापदण्ड विपरीतका एकाउन्ट हटाउने, लाइभ बन्द गर्ने र कमेन्ट पनि हटाउने कार्य गर्दै आएको छ। नीतिहरू लागू गर्न, मोडरेसन गर्न उन्नत प्रविधि र हजारौं सुरक्षा विज्ञहरूको समन्वयनमा हाम्रा कम्युनिटी गाइडलाइन उल्लङ्घन गर्ने सामग्रीहरू आफै अग्रसरता लिएर हटाउँछौँ, टिकटकले भनेको छ। हामी मिसइन्फर्मेसन हटाएर अथवा त्यसमा पहुँच घटाएर निर्वाचनको प्रतिष्ठा कायम राख्ने दिशामा काम गर्छौँ। चुनावका बेला वास्तविक घटनामा आधारित जानकारी तीव्र रूपमा आउँछ र दावी गरिएको कुरा साँचो हो कि होइन भन्ने कुरा पनि कहिलेकाहीँ स्पष्ट हुँदैन। सामग्री सही हो भन्ने पुष्टि नभए हामी यसमा लेबल गर्न सक्छौँ, त्यसलाई फर you फिडमा पुग्न नसक्ने बनाइदिन सक्छौँ र यसबारे थप जानकारी नआएसम्म प्रयोगकर्तालाई सेयर गर्ने विषयमा विचार गर्न पनि भन्न सक्छौँ। चुनाव लक्षित सहकार्य गर्न भन्दै आयोग र टिकटक बीच काठमाडौँमा माघ 21 गते एउटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उक्त सम्झौतासँगै चुनाव लक्षित मिथ्या तथा भ्रामक सामग्री हटाउने दिशामा थप सहजता भएको एक निर्वाचन आयुक्तले बताउनु भएको छ। उजुरीका आधारमा र आयोगले आफ्नै सक्रियतामा मोनिटर गरेर त्यस्ता सामग्रीहरू हटाउन लगाउने गरेको आयुक्त सगुन शमशेर जबराले बताउनु भएको छ। अधिकारीका अनुसार त्यसमा टिकटक र नेपाल प्रहरीको साइबर ब्युरोले सघाउने गरेको छ। आयुक्त जबराका अनुसार फेसबुकको माउ कम्पनी मेटासँग पनि टिकटकसँगको जस्तै एउटा सम्झौता गर्ने तयारी भइरहेको छ। हरेक दिन बिहान 11 बजे हाम्रो एउटा ब्रिफिङ हुन्छ। निर्वाचनलाई उम्मेद्वारलाई यी यी सामग्रीले नकारात्मक असर पारिरहेका छन् भने हामी त्यस्ता सामग्री हटाइदिन टिकटकलाई भन्छौँ, आयुक्त जबराले भन्नुभएको छ। आयोगको आग्रहपछि टिकटकले आफ्नो मापदण्ड बमोजिम त्यस्ता सामग्री हटाइदिने गरेको उहाँले बताउनु भएको छ। साइबर ब्युरो मार्फत पनि हाम्रो अनुरोध जान्छ। यता आयोगबाटै पनि सिधै टिकटकलाई भन्न थालेका छौँ। सम्झौतापछि यो चाहिँ एक्सेस भयो, उहाँले भन्नुभएको छ। सरकारले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न बनाएको जाँचबुझ आयोगको म्याद थप गरेपछि पूर्व मन्त्री सुमना श्रेष्ठले त्यसमा असन्तुष्टि जनाउनु भएको छ। मङ्गलबार सचिवालय मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सुमनाले आयोगको प्रतिवेदन पर धकेलेको भन्दै प्रश्न गर्नुभएको छ। गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक भइसक्नुपर्ने तेस्रो पटकपछि धकेलियो, अब चुनाव अघि सार्वजनिक हुँदैन, सुमनाले भन्नुभएको छ। अब के हुन्छ? यसले जसलाई अप्ठ्यारो पर्थ्यो उसलाई त हाइसन्चो भइहाल्यो, यसले अन्य राजनीतिक दललाई पनि कुनै प्रभाव नपरेको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। अरू राजनीतिक दलको आक्रोश छैन, भविष्यको नेता हुनेलाई कुनै आपत्ति छैन, कि चुनाव अघि सरिहाल्यो त्यति भए पुग्यो, उहाँले प्रश्न गर्नुभएको छ। कि दोष अरूलाई थुपारेर आफू सफा बन्न पाइन्छ भन्ने सोच नयाँ नेतामा पनि हो, उहाँले अर्को प्रश्न गर्नुभएको छ। मल्लिका आयोग, रायमाझी आयोग, लाल आयोग कतिजनालाई सम्झना छ? मिडिया चक्रबाट यो आन्दोलनलाई अरू खबरले विस्थापित गर्छ, हामी बिर्सन्छौँ, यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, सुमनाले अगाडि भन्नुभएको छ। राज्यको दण्डहीनता कहिले अन्त्य हुन्छ? कहिलेसम्म असहमति राख्नेहरू दमन सहन्छन्, उहाँले प्रश्न गर्नुभएको छ। उहाँले अगाडि भन्नुभएको छ, यत्रो सब केवल चुनाव अगाडि सार्नका लागि मात्रै थियो। राज्यले आन्दोलनलाई कसरी हेर्छ, परिवर्तन हुन्छ कि हुँदैन, उहाँको प्रश्न छ। चुनावपछि पनि प्रतिवेदन पुरै रूपमा प्रकाशित हुन्छ कि काँटछाँट हुन्छ अथवा दराजभित्र थन्काइन्छ भनेर पनि उहाँले प्रश्न गर्नुभएको छ। कि कुनै बेला कसैलाई साइजमा ल्याउन परे शान्ति निरूपण अर्थात् टिआरसी अर्कोलाई अरू फाइल खोल्छु भनेर मोलमोलाई गर्नका लागि मात्र प्रयोग हुन्छ, सुमनाले प्रश्न गर्नुभएको छ। चुनाव अगाडि चुनाव बिथोलिने र चुनावपछि शान्ति सुरक्षाको बहानामा आयोगको प्रतिवेदन सार्वजनिक नहुने चिन्ता सुमनाले देखाउनु भएको छ। राजनीतिकर्मी जवाबदेही हुनैपर्छ, राज्यको सुरक्षा संयन्त्र सुधार हुनैपर्छ, न्याय बिना शान्ति हुँदैन, सुमनाले भन्नुभएको छ। बिर्सने होइन, जवाब माग्नैपर्छ। चुनावी घर दैलोमा आउने हरेक नेतासँग प्रतिबद्धता माग्नुहोस्। निर्वाचन आयोगले आगामी 21 फागुनमा हुने निर्वाचन सम्बन्धी चेतनामूलक टिकटक भिडियो प्रतियोगिता आयोजना गरेको छ। निर्वाचन प्रचार प्रसार एवं मतदाता शिक्षाका लागि टिकटक भिडियो प्रतियोगिता आयोजना गरिएको प्रतियोगितामा उत्कृष्ट 3 भिडियोलाई नगद पुरस्कार प्रदान गरिनेछ। पहिलो हुनेलाई 50,000, दोस्रोलाई 30,000 र 20,000 रुपियाँ प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ। भ्युजका आधारमा पुरस्कार प्रदान गर्ने आयोगले जनाएको छ। भिडियोमा निर्वाचन प्रचार प्रसार, आचार संहिता तथा मतदाता शिक्षा जस्ता विषय समावेश हुनुपर्नेछ। 1 मिनटसम्मको भिडियो बनाएर टिकटकका साथै युट्युब र फेसबुकमा पनि राख्नुपर्नेछ। यही लिङ्क फागुन 3 गतेदेखि 17 गतेभित्र आयोगको इमेल tiktok@ecn.gov.np मा पठाउनु पर्नेछ।
जेनजी सुशासन योद्धा परिवारले शहीदहरूको सम्झनामा भावपूर्ण क्षमा याचना पूजा गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि क्षमा याचना पूजा गरिएको। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको आत्मशान्तिको लागि यो पूजा एवं होम लगाइएको थियो। शहीद परिवारका सदस्यहरू, योद्धा परिवारका प्रतिनिधि तथा समर्थकहरूको उपस्थितिमा यो धार्मिक एवं भावनात्मक कार्यक्रम गरिएको हो। जेनजी सुशासन योद्धा भनेर सरकारले पहिचान गरेका 45 जना प्रदर्शनकारीलाई शहीद घोषणा गरेको थियो। शहीदहरूको बलिदानलाई सम्मान गर्दै परिवारले त्यस्ता कार्यक्रम नियमित रूपमा गर्दै आएको छ। कार्यक्रममा सहभागीहरूले शहीदहरूको योगदानलाई स्मरण गर्दै सुशासनको पक्षमा निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यो पूजा एवं सत्याग्रहले शहीदहरूको आत्मालाई शान्ति प्रदान गर्ने साथै समाजमा सुशासनको सन्देश फैलाउने उद्देश्य राखेको आयोजकहरूको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौतीका रूपमा उभिएको बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बिहिबार आयोजना गरेको सडक सुरक्षा कार्यशालामा उहाँले सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। यातायातको माध्यमबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्व शर्त सडक यातायात भए पनि सडक सुरक्षाको विषय निकै संवेदनशील बन्दै गएको उहाँको भनाइ थियो। विशेष गरी एसियाली तथा विकासोन्मुख देशमा ट्राफिक व्यवस्थापन र सुरक्षाको विषय गम्भीर चिन्ताको विषय भएको बताउनु भएको छ। सचिव शर्माले ट्राफिक सुरक्षा कुनै एक पक्षको प्रयासले मात्र सम्भव नहुने स्पष्ट पार्दै रोड सेफ्टी काउन्सिल गठनको आवश्यकता रहेको बताउनु भएको छ। स्वास्थ्य बीमा बोर्डले बिमितले पाउँदै आएको रु 1 लाखको उपचार सेवा सुविधा नघटाएको स्पष्ट पारेको छ। बीमा गरे बापतको 1 लाख बराबर उपचार शुल्क यथावत राखिएको बोर्डका सूचना अधिकारी विकेश मल्लले जानकारी दिनुभयो। उहाँले बीमा कार्यक्रम अन्तर्गत 3500 बराबरको योगदान बराबर 5 जना परिवारले पाउने वार्षिक कुल 1 लाख बराबरको उपचार सेवाको सीमा यथावत राखिएको बताउनु भएको छ। बोर्डले 25,000 ओपिडी सेवा र 75,000 अस्पतालमा भर्ना तथा आकस्मिक सेवाका लागि प्रयोग गर्न सकिने गरी छुट्याइएको सूचना अधिकारी मल्लले जानकारी दिनुभएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना परिवारसम्मका लागि 3500 बराबरको योगदानका आधारमा 1 लाखसम्मको स्वास्थ्य सेवा सुविधा उपलब्ध गराइन्छ। यस्तै थप प्रति सदस्य 700का दरले योगदान रकम थपिँदै जाने र प्रति सदस्य 50,000 बराबरको सेवा सुविधा थपिने प्रावधान रहेको छ। बोर्डले अनावश्यक रूपमा हुने ओपिडी सेवाको प्रयोग र दोहोरोपन रोक्न तथा गम्भीर, जटिल र ज्यान जोखिममा पार्ने रोगको उपचारका लागि स्रोत सुनिश्चित गर्नका लागि सेवाको रकम छुट्याएकाले सोही अनुसार प्रयोग गर्न आग्रह गरेको छ। हाल स्वास्थ्य बीमाको बजेटको 70% भन्दा बढी हिस्सा सामान्य बिरामीको ओपिडी सेवामा नै खर्च भइरहेको छ। यसले गर्दा परिवारमा कसैलाई गम्भीर रोग लाग्दा वा महँगो शल्यक्रिया आवश्यक पर्दा बिमाको रकम अपर्याप्त हुने र बिरामीको आफ्नै खल्तीबाट ठूलो रकम खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको जानकारहरू बताउँछन्। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ। एन्थोनी मोस्का र जस्टिन मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी गरेपछि नेपालले दिएको 124 रनको लक्ष्य इटलीले 12.4 ओभरमा पुरा गरेको हो। टी20 विश्वकपमा नेपाल पहिलोपटक 10 विकेटले पराजित भएको छ। समूह सीमा नेपालको यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमै दुई पटकको टी20 विश्वकप विजेता इङ्ल्यान्ड विरुद्ध 4 रनले पराजित भएको थियो। लगातार दुई हारपछि अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पराजित भएको इटलीले भने टी20 विश्वकपमा आफ्नो पहिलो जित हात पारेको छ। यस संस्करणमा डेब्यू गर्ने एकमात्र टोली इटलीले विश्वकपमा आफ्नो दोस्रो खेलमा पहिलो जित हात पारेको हो। इङ्ल्यान्ड विरुद्ध ठूलो स्कोर पछ्याउँदा पनि नेपालले उत्कृष्ट ब्याटिङ गरेको भन्दै विश्वभरबाट प्रशंसा भएको थियो। तर इटली विरुद्ध भने नेपालको ब्याटिङ फितलो बन्दा 123 रनमै अल आउट भयो। इटलीका मोस्का दाजुभाइ एन्थोनी र जस्टिनले लक्ष्य पछ्याउने क्रममा उत्कृष्ट सुरुवात दिलाएका थिए। उनीहरूले 6 ओभरको पावर प्लेमै 68 रन बनाउँदै इटलीको जितको आधार बनाएका थिए। इटलीका स्पिनरको उत्कृष्ट बलिङ सामु नेपाली ब्याट्सम्यानले सङ्घर्ष गर्दा पुरा ओभर समेत ब्याटिङ गर्न सकेनन्। नेपालका लागि आरिफ शेखले सर्वाधिक 27 रन बनाए। रोहित पौडेलले 23 र आसिफ शेखले 20 रन जोडे। बाँकी खेलाडीले 20 रनको आँकडा समेत छुन सकेनन्। करण केसीले केमियो इनिङ खेल्दै अभिजित 18 रन जोड्दा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 17 रन जोडे। नेपालबाट आशा गरिएका ओपनर कुशल भुर्तेल र पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गरेका लोकेश बम इटली विरुद्ध चल्न सकेनन्। दुवैजना सिङ्गल डिजिट स्कोरमा आउट भए। नेपालको स्कोर 8 रन मात्र हुँदा ओपनर कुशल भुर्तेल व्यक्तिगत 5 रन बनाएर पहिलो विकेटका रूपमा आउट भएका थिए। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गर्दै प्रशंसा पाएका लोकेश बम 5 बल खेल्दै 3 रन बनाएर आउट भए। एक छेउ सम्हालिरहेका आसिफ शेख नेपालको स्कोर 100 पुगेपछि छैठौं विकेटका रूपमा आउट भएका थिए। त्यसपछि 17 ओभरमा नेपालले 2 विकेट गुमायो। गुलसन झा 4 बलमा 3 रन बनाएर आउट भए। सोही ओभरमा नन्दन यादव खाता नखोली रन आउट भए।
त्यसपछि करण केसी सन्दीप लामिछानेले 21 रनको साझेदारी गरेका थिए। करणले 11 बलमा अभिजित 18 रन बनाए। नेपालको इनिङ्सलाई दबावमा राख्न इटलीका स्पिनर मिलेर 6 विकेट लिएका थिए। इटलीका लागि लेग स्पिनर कालुक मागेले सर्वाधिक 3 विकेट लिए। यस क्रममा उनले 4 ओभरमा 18 रन खर्चे। यस्तै अफ ब्रेक बलिङ गर्ने बेन्जामिन मानिन्टीले 4 ओभरमा 9 रन मात्र खर्चेर 2 विकेट लिए। अब नेपालले वेस्ट इन्डिज विरुद्ध आइतबार खेल्नेछ। उक्त खेल वानखेडेमै 11:15 बजे आइतबार सुरु हुनेछ। नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पाकिस्तान सुपर लिग PSL खेल्ने भएका छन्। हिजो भएको अक्सनमा उनलाई हैदराबाद युनाइटेडले आबद्ध गरेको। उनलाई पाकिस्तानी 60 लाख अर्थात् नेपाली 31 लाख 10 हजार रुपियाँमा आबद्ध गरिएको हो। नेपाली टोलीका उपकप्तान रहेका दिपेन्द्रले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 2000 रन पुरा गरेका छन्। उनले जारी T20 विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेलमा 44 रन प्रहार गरेसँगै 2000 रन पुरा गरेका थिए। सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। चाँदीको मूल्य भने 50ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 3,06,500 र एक तोला चाँदीको 5,340 रुपियाँ कायम भएको छ। बुधबार छापावाला सुन प्रति तोला 3,06,600 र एक तोला चाँदीको 5,290 रुपियाँ कायम भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा बिहिबार बिहानदेखि देशभरि मतदान सुरु भएको छ। विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको 18 महिनापछि बङ्गलादेशमा निर्वाचन भएको हो। देशभरिका 42,779 मतदान केन्द्रमा बिहान 7:30 बजेदेखि मतदान सुरु भएको बङ्गलादेशबाट प्रकाशन हुने अनलाइन डेली स्टारले जनाएको छ। त्यहाँको निर्वाचन आयोगका अनुसार मतदानको समय अपराह्न 7:30 बजेसम्मका लागि तोकिएको थियो। मतदानका लागि 12 करोड 77 लाख मतदाता रहेको र जसमा 6 करोड 48 लाख पुरुष र 6 करोड 28 लाख महिला छन्। संसदको प्रतिनिधि छनौटसँगै जुलाई नेसनल चार्टर सम्बन्धी जनमत सङ्ग्रहमा पनि मतदान भएको छ। उक्त चार्टरको परिणामले आगामी वर्षहरूमा शासन प्रणालीको दिशा तय गर्ने अपेक्षा गरिएको छ। यसमा संविधान संशोधन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन मजबुत बनाउने व्यवस्था, निर्वाचन प्रणालीमा सुधार, मानवाधिकार र जवाबदेहिता सुनिश्चित गर्ने प्रावधान र भ्रष्टाचार नियन्त्रण तथा संस्थागत पारदर्शिता अभिवृद्धि गर्ने विषयहरू समावेश छन्। चुनावी मैदानमा 50 दलका 1755 जना उम्मेद्वार छन्। यस्तै 273 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभाका कुल 300 सिटमध्ये 299 सिटमा निर्वाचन हुन लागेको एक उम्मेद्वारको निधन भएपछि शेरपुर 3 निर्वाचन क्षेत्रको मतदान स्थगित गरिएको छ। निर्वाचनलाई शान्तिपूर्ण बनाउनका लागि देशभर करिब 10 लाख सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसपालिको निर्वाचनमा मुख्यतया तरिक रहमान नेतृत्वको BNP र जमात ए इस्लामी नेतृत्वको दुई प्रमुख गठबन्धन बीच प्रतिस्पर्धात्मक बनेको छ। कम्तीमा 1400 जनाको ज्यान जाने गरी भएको दमनकारी कारबाहीमा संलग्न रहेको आरोपमा आवामी लिगलाई यस निर्वाचनमा भाग लिन प्रतिबन्ध लगाइएको छ। क्यानाडाको ब्रिटिस कोलम्बिया राज्यको टम्बलर रिज स्थित एउटा विद्यालयमा अन्धाधुन्द गोली चलाउने व्यक्ति सोही विद्यालयको पूर्व विद्यार्थी भएको खुलेको छ। स्थानीय समयअनुसार मंगलबार अपराह्न भएको गोलीकाण्डमा आक्रमणकारी सहित 9 जनाको मृत्यु भएको थियो। बुधबार त्यहाँको प्रहरीले घटनामा संलग्न रहेको किशोरीको पहिचान सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार आक्रमणकारी 18 वर्षीय जेसी भान रहेकी छन्। उनी मानसिक स्वास्थ्य सम्बन्धी समस्याको पीडित रहेको भनेर पनि प्रहरीले सार्वजनिक गरेको छ। उनी सोही विद्यालयकी ड्रप आउट विद्यार्थी हुन्। 4 वर्षअघि मात्रै स्कुल छाडेकी उनी मंगलबार दुईवटा हतियार बोकेर स्कुल प्रवेश गरेकी थिइन्। स्कुल पुग्नु अघि उनले घरमा आफ्नै 39 वर्षीय सौतेनी आमा र 11 वर्षीय सौतेनी भाइको हत्या गरेकी थिइन्। विद्यालयमा उनले 39 वर्षीय एक शिक्षक, 3 जना 12 वर्षीय छात्र तथा 12 र 13 वर्षका दुई छात्रमाथि गोली प्रहार गरेकी थिइन्। घटनामा दर्जनौं घाइते भएका छन् भने 12 र 19 वर्ष उमेरका दुईजना गम्भीर घाइते अस्पतालमा उपचाररत रहेका छन्। स्पेनका प्रमुख रेल युनियनहरूले देशव्यापी हडताल सुरु गरेका छन्, जसमा रेल कर्मचारी र चालकहरूले रेल सञ्चालन सुरक्षामा व्यापक सुधारको माग गर्दै सेवाहरू स्थगित गरेका हुन्। यो हडतालका कारण देशभर रेल सेवा अवरुद्ध भएको छ, यात्रुहरूको यात्रा प्रभावित भएको छ। युनियनका प्रतिनिधिहरूले स्पेनमा हालै भएको रेल दुर्घटनाको श्रृङ्खलाले अग्रपंक्तिका कर्मचारीमा रेल सुरक्षाको अवस्थाबारे चिन्ता बढाएको बताएका छन्। हडतालको समयमा स्पेन सरकारले अत्यावश्यक यातायात आवश्यकताहरू सुनिश्चित गर्न न्यूनतम सेवा स्तरहरू तोकेको।
थियो। यद्यपि केही मार्गहरूमा सेवाहरू समाहित रहेका थिए। पछिल्लो जानकारी अनुसार सोही दिन सरकार र युनियन बीच रेल सुरक्षा सुदृढ गर्ने र काम गर्ने अवस्था सुधार गर्ने उपायमा सम्झौता भएको थियो। त्यसपछि हडताल फिर्ता लिएको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।